लो बिजयपुर गढीमा चाहिँ माथि चाहिँ के अरे चाहिँ चण्डीनाथ सुरु हुँदैछ अरे। आज त्यहाँ चाहिँ याक्थुमहरूले चाहिँ पालम नाच्दै हुनुहुन्छ अरे। आज चार किराँतहरूले उ गर्दैछ अरे भनेर हामीले हौसलाका साथ हेरिरहेका थियौँ।
परिस्थितिलाई संयम बनाउने, परिस्थितिलाई सन्तुलित बनाउने, परिस्थिति सम्मानजनक बनाएर चाहिँ नि
आज बिजयपुरमा तपाईँको चाहिँ ती तीनवटा चाहिँ चिन्डो फ्याँकियो भन्ने छ। हिजो त्यो चिन्डो राख्न कसले प्रेरित गर्यो होला त? किनभने अहिले धरान कता जाँदैछ आज देख्दैछौँ हामीले। हामी एउटा दाजुभाइ भएर बसेर
अब आज माथि चिन्डो उखेलेर फालिएको एउटा भिडियो र फोटोहरू अहिले सामाजिक सञ्जालमा बर्गेल्ती प्रशस्त भेटिएको छ। एकले अर्कालाई गाली गलौज गर्नु राम्रो होइन, कसैप्रति अपमान गर्ने।
यति बेरसम्म सायद मलाई लाग्छ धरान 13मै यो अनलाइन मिडिया प्रणाली भएको भए बाँसको टाटी मात्रै लगाएर भने आफ्नै भवनमा यहाँहरूको साधारण सभा हुन्थ्यो, कन्फर्म हुन्थ्यो।
सन्देश पहिले जस्तो कुनै अमुक एकजना व्यक्ति, अमुक एकजना संस्था वा सत्ता वा कोही कसैको चाहिँ आदेशमा बन्देज हुने, रोकिने अवस्था चाहिँ छैन। हामीलाई थाहा छ, हामी 5-7 लाइनको समाचारभन्दा पहिले कति खुसी हुन्थ्यौँ र 5-7 लाइनको समाचार बनाउनको निम्ति कति पत्रचारहरू गर्थ्यौँ। तर आज आफैले बोकेको मोबाइलबाट हजारौँले हेर्ने गरी हाम्रा कुराहरू बाहिर जाने स्थितिहरू भइसकेका छन्। त्यसले गर्दाखेरि त्यो कुरा हामीले बुझेका छौँ र अब त्यो कुरा हामीले बुझेको कारणले गर्दाखेरि अब हातमा भएका मोबाइल, हामीले प्रयोग गरेका सञ्चार सामग्रीहरूलाई व्यवस्थित ढङ्गले सञ्चालन गर्नुपर्छ भनेर संस्थाहरू, सङ्गठनहरू विधिवत रूपमा दर्ता गरिएका हुन् र त्यो विधिवत रूपमा दर्ता गरिएका संस्थाहरूले व्यवस्थित ढङ्गले समाजलाई सकारात्मक सन्देश प्रवाह गर्नको निम्ति परिचालित हुने, सञ्चालित हुने र भूमिका निर्वाह गर्ने काम गर्नुपर्छ जस्तो मलाई लाग्छ। अब एवं क्रममा धरान 13 का वडाध्यक्षज्यू आउनुभयो, नेत्रबहादुर नेत्र काफ्लेजीलाई अतिथिको रूपमा आसन ग्रहण गर्ने निम्ति म हार्दिक आग्रह पनि गर्दछु। र अब यो कुरा म तपाईँहरूबाट आशा र अपेक्षा पनि गर्दछु कि तपाईँहरूले संस्थागत रूपमा, सङ्गठित रूपमा अगाडि बढिसकेपछि राज्यको कानुन, राज्यले निर्दिष्ट गरिएको दायरा, सामाजिक मूल्य, मान्यतालाई आत्मसात गरेर यो अनलाइन मिडिया एसोसिएसन नेपाल र नेपालमा आबद्ध भएका सबै मिडियाहरूले आफ्नो भूमिका निर्वाह गर्नुपर्छ भन्ने कुरा म तपाईँहरूको माझमा राख्न चाहन्छु। अब धेरै के बोल्ने र होइन, बोल्ने कुरै छैन, सबै कुरा राम्रा छन्। अब मिडियालाई हामी सही ढङ्गले सदुपयोग गर्नुपर्छ भनेर धेरै पहिले देखिन्छ। कहिलेकाहीँ अब मिडियामा चाहिँ अलिकति मन पराएको फेभरमा अलिअलि समाचार लेख्न चाहिँ पाइन्छ अलिअलि, तर बायस चाहिँ हुनु हुँदैन भन्ने मेरो मान्यता छ। फेरि यो पनि तपाईँलाई पनि भन्छु, हेर्नुहोस्, सबै पत्रकार साथीहरूलाई मन पराएको मान्छेलाई चाहिँ अलि फेभर गर्न पाइन्छ होइन, तर बायस चाहिँ हुनु हुँदैन भन्छु। मैले प्रश्न सोद्धाखेरि हुन्छ नि, अब बायस प्रश्न के छ भने तपाईँलाई ऐन्द्र विक्रम बेखाप्रतिको तपाईँको धारणा के छ, कस्तो लाग्छ भनेर सोध्नु, त्यो बायस भएन क्या। त्यो चाहिँ ऐन्द्र विक्रम बेखा खराब भन्छन् नि के हो भनेर प्रश्न गर्यो भने चाहिँ त्यो चाहिँ बायस प्रश्न हो क्या। तपाईँलाई कस्तो लाग्छ है, त्यस्तो खालको चाहिँ हुनु भएन। त्यसले तपाईँलाई पनि ठिक ढङ्गले लाँदैन, तपाईँप्रतिको दृष्टिकोण पनि ठिक ढङ्गले जाँदैन, हुँदैन। कुरा बुझ्नु नि, बरु अलि राम्रो राम्रो बोलेको मात्रै लगाइदिनु होइन, तपाईँले चाहिँ तपाईँकै पक्षको मन परेको मान्छेको बोलाएर। तर प्रश्न गरेमा कहिलेकाहीँ त्यो तपाईँको न्युज अपडेट गर्दाखेरि त्यो बायस टाइपको आउनु हुँदैन। त्यसले तपाईँ आफैलाई पनि हानि गरिएको हुन्छ, तपाईँको संस्थालाई पनि के भन्छ यो पनि बायस टाइपको हो कि क्या हो के हो भन्नेतिर जान सक्छ। त्यो चाहिँ नगरिदिनुहोस्, मैले आग्रह गर्न चाहन्छु।
धरानको कार्यवाहक नगर प्रमुखले गलत गर्यो भने गलत गरेको कुरालाई आजका भोलि लेखिदिनुहोस्, प्रचार गरिदिनुहोस्, सच्चिनुपर्छ, सुध्रिनुपर्छ, किनभने नगरको नेतृत्व हो नि, होइन? म आफै समाचार हेर्ने गर्छु। हाम्रो रमेश यहाँ दुईको अध्यक्षलाई म यसो भन्छु, पहिले के अरे बस पार्क उद्घाटन गरियो, भानुचोकतिर देखाउनु भयो क्यामेरा, अनि टोटल बस पार्क सर्यो, के अरे त्यतिखेर भानुचोक अनि टोटल बस पार्क सर्यो, फेरि भानुचोकको क्यामेरा तेर्स्याएर चाहिँ को को अलिअलि गर्छ त्यतैतिर देखाइयो। हेर्नुहोस् बेला बेला हेर्छु, त्यसो त नगरिदिए हुन्थ्यो होइन। अब त्यो सरेको दिन सरेन कि सरेन भन्दा क्यामेरा त्यसरी तेर्सिने, सरिसकेपछि अर्को ढङ्गको आएसम्म त मैले यसो हेरेँ पनि होइन, यसो साथीहरूले त्यो नगर्दै हुन्थ्यो कि भन्ने जस्तो लाग्थ्यो। तर फेरि हामीलाई लाग्नु मात्रै थियो, लाग्ने कुरा भन्दा समाचार समीक्षा गर्नेलाई समाचार समीक्षा गर्न चाहिँ पाउँछ फेरि होइन। हामीलाई लाग्ने कुरो के भन्दाखेरि त्यो समाचार समीक्षण गर्ने त्यो चाहिँ पाउँछ फेरि। किन पाउँछ भन्दाखेरि आफ्नो दृष्टिकोण उनले राख्न पायो, यसो मिलाएर दृष्टिकोण राख्न चाहिँ पायो। तर त्यसले के मेसेज दिँदैछ त्यो हामी बुझ्ने मान्छेले त बुझिहाल्छौँ होइन। तर अलिक उनीहरूलाई चाहिँ होइन साँच्चै भएको चाहिँ के हो भनेर प्रश्न उठेर प्रश्न गर्ने पनि हुँदो रहेछ भन्ने कुरा मैले अनुभूति गरेको छु। र अब अहिले यो मिडिया सामाजिक सञ्जालको इपिसेन्टर धरान नै बन्यो एकपटक। अहिले धरानका मसिना कुराहरू एकैपटक चाहिँ नि संसारभर जाने वातावरण बन्यो। अझ तपाईँहरूको पनि योगदान छ। अब यो समाज यो धरानमा अलिअलि चाहिँ नि त्यो खालको वातावरण बनाउनेहरूको पनि योगदान छ नि त। त्यसले गर्दाखेरि यो कुरालाई मनन गर्दै अगाडि बढौँ। अब यो खालि अब धरानमा चाहिँ नि विभिन्न यो खालि यो के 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 प्रश्नहरू उठेर बिजोग छ। अब मलाई कस्तो लाग्छ भने झैझगडा गर्नु राम्रो होइन, एकले अर्कालाई गाली गलौज गर्नु राम्रो होइन, कसैप्रति अपमान गर्ने ध्यान दृष्टिकोण ठिक होइन। अब आज माथि चिन्डो उखेलेर फालिएको एउटा भिडियो र फोटोहरू अहिले सामाजिक सञ्जालमा बर्गेल्ती प्रशस्त भेटिएको छ। यो असाध्यै दुःखद कुरो हो। जसले गरे पनि छलफल, वार्ता, संवादले निकास निस्किनु पर्थ्यो र निस्किनु सक्थ्यो भन्ने मलाई लागेको थियो। त्यो चाहिँ गलत भयो, त्यसो गर्नु हुँदैन थियो। संवाद चलिरहेको थियो। र अब यस्तो सन्दर्भमा के भन्न चाहन्छु भन्दाखेरि धरान एउटा बहुभाषिक, बहुधार्मिक, एउटा सांस्कृतिक विविधता भएको सहर हो। यो धरान सहरको आफ्नो गहना हो। यही गहना, यही परिचयले धरानलाई अरूभन्दा पृथक परिचय बनाएर परिचय बनाएर आफूलाई स्थापित गरेको थियो। र हामी यसै परिवेशमा रमाएर बसेका थियौँ र अझै रमाएर बसिरहनेछौँ र रमाएर बसिरहेका पनि छौँ। अब यसका निम्ति हामी सबैले एकले अर्कालाई प्रेम प्रकट गरेर, सम्मान प्रकट गरेर, धार्मिक आस्थाहरूलाई सम्मान गरेर, सांस्कृतिक भावनाहरूलाई सम्मान गरेर हामी उभिनुपर्छ, बस्नुपर्छ र विविधता हाम्रो सम्पत्ति हो भनेर हामीले चाहिँ एक स्वरमा सांस्कृतिक अन्तर्विरोध, धार्मिक अन्तर्विरोध, जातीय अन्तर्विरोध पैदा गर्न चाहने गलत तत्त्व र मानसिकतालाई खारेज गर्नको निम्ति मुर्दाबाद पनि भन्नुपर्ने अवस्था आएको छ। म के भन्न चाहन्छु भन्दाखेरि तपाईँहरूलाई अब यो अहिले हामीले हेरिरहेको सामाजिक सञ्जालबाट आइरहेको कुराले हामीलाई एकदम दुखी बनाएको छ। यसबारेमा हामी छलफल गर्छौँ, संवाद गर्छौँ, भएको के हो यसको खोजीनीति गर्छौँ र हामी यसलाई सम्बन्धित निकायहरूमा चाहिँ एकदम छलफल गर्छौँ। र अहिले मैले किराँत राई यायोखाका अध्यक्षज्यूसँग मैले फोन संवाद पनि गरेको छु। परिस्थितिलाई संयम बनाउने, परिस्थितिलाई सन्तुलित बनाउने, परिस्थिति सम्मानजनक बनाएर चाहिँ निकास निकाल्ने हामी प्रयत्न गर्ने पनि म यो कार्यक्रम मार्फत तपाईँहरूलाई जानकारी गराउन चाहन्छु।
र अब अहिले योभन्दा धेरै पनि नबोलाउँ, किन भन्दाखेरि त्यति राम्रो हुन्छ जस्तो मलाई लाग्दैन। र यो कार्यक्रममा निम्ता गर्नुभयो अनलाइन मिडिया एसोसिएसन नेपालका साथीहरूलाई म धन्यवाद दिन चाहन्छु, बधाई दिन चाहन्छु। नयाँ समिति गठन गर्नुभयो, पहिलो अधिवेशन गर्नुभयो, नयाँ समिति गठन पनि सफल भयो, पहिलो अधिवेशन गर्नुभयो, पहिलो अधिवेशन सफल भयो, नेतृत्व चयन गर्नुभयो, त्यसले पनि काम गर्यो, तिनको कार्यकाल पनि सफल रह्यो। अब दोस्रो कार्यकालको निम्ति तपाईँहरू अधिवेशन गर्दै हुनुहुन्छ। त्यो दोस्रो कार्यकालको अधिवेशनले चयन गरेको नेतृत्व र नीतिले पनि धरानको समग्र अनलाइन मिडिया एसोसिएसन नेपालको भूमिकालाई सशक्त र प्रभावकारी बनाउनको निम्ति सन्तुलित र पत्रकारिताको धर्ममा रहने खालको भूमिका निर्वाह गर्नको निम्ति भूमिका निर्वाह गर्ने छ भन्ने आशा अपेक्षा गर्दै म पुरानो समिति प्रथम अधिवेशनमा निर्वाचित समितिलाई बधाई, शुभकामना, धन्यवाद दिँदै र नयाँ आउने समितिलाई अग्रिम बधाई, शुभकामना दिँदै मेरो भनाइ यहीँ अन्त्य गर्छु। नमस्कार, अभिवादन, धन्यवाद।
आदरणीय नेत्र काफ्ले ज्यूलाई म आफ्नो सान्दर्भिक भनाइ राख्दै आजको यो निर्वाचन मण्डल र हामी निर्वाचन टिमको पनि पदावधि अथवा यो समयावधि सकिएको घोषणा गर्दै आजको कार्यक्रम समापन गरिदिन हुन अनुरोध गर्दछु।
धन्यवाद। अनलाइन मिडिया एसोसिएसनको दोस्रो साधारण सभाका बन्द सत्रका संयोजक, निर्वाचन मण्डलका संयोजक भैरव आङ्लाज्यू, मनिता चामलिङज्यू, निर्विरोध निर्वाचित हुनुहुने नवनिर्वाचित अनलाइन मिडियाका अध्यक्ष लगायत कार्य समितिका पदाधिकारीज्यूहरू, यस मिडिया अन्तर्गत आबद्ध रहनुभएका सम्पूर्ण महानुभावहरूमा म धरान उपमहानगरपालिका वार्ड नम्बर 13 को वडा अध्यक्षको तर्फबाट र यहाँहरूको बन्द सत्रमा सहभागी भएर निर्वाचन मण्डलको सदस्यको तर्फबाट यहाँहरूमा न्यानो अभिवादन टक्राउन चाहन्छु। हिजो अस्ति जस्तो लाग्थ्यो मलाई, अनलाइन मिडिया एसोसिएसन दर्ताको प्रक्रियामै हुनुहुन्थ्यो यहाँहरू। हल्ला खल्ला चाहिँ आइरहेको थियो, अनलाइन मिडिया चाहिँ उ गर्ने अरे, कतिले के भन्थे, कोही युट्युब अरे भन्थे, कोही के मोबाइलवाला अरे, कोही के भनेर चाहिँ विभिन्न तर्क वितर्क गर्दा गर्दै पनि चाहिँ तपाईँको अनलाइन मिडिया एसोसिएसन दर्ता भएको करिब करिब 2 वर्ष चाहिँ व्यतीत भइसकेको छ र यहाँहरूको दोस्रो साधारण सभा पनि चाहिँ यहाँहरूले सम्पन्न गरिसक्नु भएको छ। सबैभन्दा पहिले त पहिलो अनलाइन मिडिया प्रणाली दर्ता गरेर यहाँसम्म ल्याउनु हुने निवर्तमान अध्यक्ष सोडेमजीलाई म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। जुन बेला यहाँहरूले संस्था दर्ता गर्नुभएको थियो, त्यो संस्था दर्ता गरेका बेलामा त्यति सजिलो थिएन। मूल चाहिँ मिडियाहरू र यता तपाईँहरूको चाहिँ झन्डै झन्डै चाहिँ एउटा चाहिँ दुई बिचको चाहिँ दूरी चाहिँ भिन्न भएका अवस्थामा पत्रकार महासङ्घ सुनसरीले मात्रै हेर्नुपर्छ र पत्रकार महासङ्घ सुनसरीद्वारा नै सञ्चालित हुनुपर्छ भन्ने जस्ता चाहिँ अभिव्यक्तिहरू थुप्रै यहाँहरूको मिडियाहरूबाट मैले हेरेको थिएँ। त्यस्ता अवस्थामा पनि सोडेमजीले एकजुट भएर चाहिँ तपाईँको अनलाइन मिडिया प्रणाली एसोसिएसन दर्ता गरेर उहाँको कार्यकाल सफलतापूर्वक सम्पन्न गर्नुभयो र त्यो टिममा हुने सम्पूर्ण पदाधिकारीहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। त्यही समयमा यहाँहरूसित मैले जोडिने अवसर प्राप्त भयो। यहाँहरू वास्तवमा झोलामा आफ्नो एउटा माइनोट बुक बोकेर अनलाइन मिडिया प्रणाली दर्ता गरौँ, कहाँ के गरौँ भनेर यहाँहरू हिँडिराख्नु भएको थियो। त्यो अवस्थामा अनलाइन मिडिया प्रणालीलाई हामीले सहयोग गर्नुपर्छ भन्ने उद्देश्यका साथ केही महिना धरान उपमहानगरपालिका वार्ड नम्बर 13 को हलमा पनि यहाँहरूले चाहिँ बस्नुभयो। त्यसपछिबाट हामीले सोचेका थियौँ अनलाइन मिडिया प्रणालीको अफिस पक्का धरान 13मै कतै हामी राख्न सक्छौँ र एक दुई ठाउँ मैले 10 धुर जग्गाका लागि चाहिँ कुरो पनि गरेको थिएँ। साथीहरू अलिअलि कुरो फाक्दै थिएँ मैले, ल है तपाईँहरूका लागि पनि जग्गा चाहिँ उपलब्ध हुँदैछ भनेको थिएँ। तर यहाँहरूलाई केही समयमा यस्तो नराम्रो गरी चट्याङ लाग्यो भन्नै पर्छ मैले अहिले। यहाँहरूलाई यस्तो चट्याङ लाग्यो, ल है फलाना कार्यालयमा चाहिँ बसेको अनलाइन मिडिया प्रणाली राजनीति हुँदैछ, आजै तिमीहरूले चाहिँ झोली झम्टा बोकेर बाहिर जाऊ भनेर सन्देश आयो यहाँहरूलाई। त्यो सन्देश बोकेर यहाँहरू जानुभयो। मलाई लाग्छ अहिले सबैको अनुहार हेर्दा साह्रै खुसी हुनुहुन्छ जस्तो लाग्दैन। जान त 4 नम्बर वार्ड जानुभयो यहाँहरू, त्यही सन्देश मार्फतै जानुभएको हो, त्यो मलाई राम्रो थाहा छ। मसित त एक दुईवटा ती सन्देशका के अरे चाहिँ ऊ पनि राखेको छु मैले स्क्यान गरेर। यति बेरसम्म सायद मलाई लाग्छ धरान 13मै यो अनलाइन मिडिया प्रणाली भएको भए बाँसको टाटी मात्रै लगाएर भने आफ्नै भवनमा यहाँहरूको साधारण सभा हुन्थ्यो, कन्फर्म हुन्थ्यो। त्यो म ठोक्काका साथ भन्छु, कन्फर्म हुन्थ्यो। तर अहिलेसम्म हुन सकेन। यहाँहरूलाई थाहा होला, दुर्भाग्य तपाईँहरू जस्तो व्यक्तित्वले त्यतिखेर बुझ्न जरुरी थियो। मिडिया भनेको कसैको पेवा होइन। हामीले पढ्दा पार्टी, पौवा, सञ्चार माध्यम, साहित्यिक क्षेत्र चाहिँ कसैको पेवा हुँदैन भन्थे, तर अहिले सबै व्यक्ति व्यक्तिको पेवा भएका कारणले गर्दा यो अवस्था आएको। त्यसले गर्दा अब जेसुकै होस्, हिजोका दिनमा भएका गल्ती कमी कमजोरीलाई सुधार्दै अगाडि बढ्नुहोस्। नवनिर्वाचित अहिले रहनुभएका कार्य समितिका पदाधिकारीज्यूहरू एक्टिभ हुनुहुन्छ, उहाँहरू यो अनलाइन मिडिया प्रणालीलाई पक्कै मलाई लाग्छ तेस्रो अधिवेशन गर्ने बेलामा यहाँहरूको भवनबाटै हामी सभ्य र भव्य रूपमा अधिवेशन सम्पन्न गर्नेछौँ। त्यो अधिवेशन गर्नका निमित्त मेरो भूमिका यहाँहरूलाई निरन्तर रहनेछ। धरान उपमहानगरपालिका 13 नम्बर वडा कार्यालयको तर्फबाट यहाँहरूलाई के गर्नुपर्छ र के गर्न सकिन्छ ती कुरामा हामी निरन्तर यहाँहरूको साथमा रहने म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। यहाँहरूले पक्कै पनि अघि मैले भने जस्तो स्वतन्त्र यहाँहरूको चाहिँ सञ्चार माध्यमहरू चाहिँ चल्नेछ, कसैले कसैका पछि लागेर जानेवाला छैन र समाज रूपान्तरण गर्न यहाँहरूको ठुलो भूमिका रहनेछ। यो समाजमा भएका विकृति विसङ्गतिहरूलाई यहाँहरूले निकाल्नुहुनेछ। यो समाजमा भएका पर्यटन क्षेत्रहरूलाई यहाँहरूले चाहिँ पक्कै पनि हेर्नुहुनेछ र हेरेर ती पर्यटनहरू चाहिँ स्थानीय सरकारदेखि लिएर प्रदेश सरकारसम्मलाई ढोका ढकढकाउने माध्यम बनाउनुहुनेछ र यहाँहरूले समाजमा खेल्नुभएको भूमिकाले यो धरानलाई कस्तो बनाउने भन्ने सन्दर्भमा यहाँहरूको हातमा रहेको मलाई चाहिँ अनुभव छ। किनभने अहिले धरान कता जाँदैछ आज देख्दैछौँ हामीले। हामी एउटा दाजुभाइ भएर बसेर, साथी मित्र जस्तो भएर बसेर एउटै थालमा चाहिँ एक गाँस लिएर आधा आधा बाँडेर खाएका दाजुभाइ आज त्यसको दाँत पो झर्ने हो कि मेरो झर्ने हो कि भन्ने परिस्थिति धरान भइसकेको छ। यहाँहरूले देख्नुभएको छ। आज विजयपुरमा तपाईँको चाहिँ ती तीनवटा चाहिँ चिन्डो फ्याँकियो भन्ने छ। हिजो त्यो चिन्डो राख्न कसले प्रेरित गर्यो होला त? त्यो आजभन्दा 3 वर्ष अगाडि हामीले तपाईँहरूकै सञ्चार माध्यमबाट कतै कतै देखेका थियौँ नि त। लो विजयपुर गढीमा चाहिँ माथि चाहिँ के अरे चाहिँ चण्डीनाथ सुरु हुँदैछ अरे, आज त्यहाँ चाहिँ याक्थुमहरूले चाहिँ पालम नाच्दै हुनुहुन्छ अरे, आज 4 किराँतहरूले उ गर्दैछ अरे भनेर हामीले हौसलाका साथ हेरिरहेका थियौँ। तर आजबाट विडम्बना, 4 किराँत बिचमा पनि चाहिँ द्वन्द्व ल्याउने काम भइरहेको छ। दाजुभाइ दाजुभाइ बिचमा चाहिँ द्वन्द्व गराउने काम भइरहेको छ। साथीभाइ साथीभाइमा पनि दिनभरि सँगै बस्ने साथीभाइ साथीभाइमा पनि द्वन्द्वमा रूपान्तरण भइरहेको छ। यो रूपान्तरणलाई न्यूनीकरण गर्न यहाँहरूको मिडिया मार्फत अगाडि बढ्नुपर्छ। अनलाइन मिडियाले यो अग्रणी भूमिका निर्वाह गर्नुपर्छ। किनभने दाजुभाइ भिडन्त गराएर यहाँ रणमैदान बनाउनु छैन। हिजो मात्रै तपाईँको पकलीमा, पकली होइन, उहाँ चाहिँ लौकीदेखि परतिरको चाहिँ सामान्य विवादमा एकजनाले ज्यान गुमाउनु परेको छ। किन त भन्दा तपाईँ हामी बिचको चाहिँ सहकार्य गर्न नसकेर अविश्वासको खाडल खनेका कारणले त्यो अवस्था आएको। त्यस कारणले सबैले भाइचारा नाता कायम गरौँ, सबै एकले अर्कालाई सम्मान गर्ने चाहिँ परिपाटी बसाउँ। तपाईँ हामीले नै सम्मान गर्न सिक्यौँ भने मात्रै हामीभन्दा भावी चाहिँ आउने चाहिँ उहाँहरूले चाहिँ सम्मान गर्छन्। त्यस कारणले गर्दा यहाँहरूको मिडिया मार्फत जो धरानमा हुन लागेको यो चाहिँ अहिलेको चाहिँ दाजुभाइ बिचको चाहिँ झगडाको चाहिँ सन्देश आएको छ, यो सन्देश सम्बन्धित निकायका साथीहरू र सबै सङ्घ संस्थामा आबद्ध रहेका सबै महानुभावहरू बसेर यसलाई छिटो चाँडो किराँतहरूकै लिम्बुवान भूमि नै हो, सबै हाम्रै दाजुभाइ हुन् भन्ने धारणाका साथ राखेर यसलाई चाहिँ चाँडै यसको चाहिँ समाधानतिर लाग्नुपर्छ। यो लाग्नका निमित्त पनि अनलाइन मिडिया प्रणालीमा आबद्ध रहनुभएको सम्पूर्ण मित्रहरूलाई मैले आग्रह पनि गर्न चाहेँ र म धेरै कुरा नगरिकन यो मिडिया प्रणालीको दोस्रो अधिवेशन सम्पन्न भइसकेको छ। पक्कै मलाई लाग्छ यहाँहरूले आजकै मितिदेखि धरानमा भएका सम्पूर्ण कार्यालयहरूसित पनि यहाँहरूले सहकार्य गर्नुहुनेछ, स्थानीय सरकारसित पनि सहकार्य गरेर अगाडि बढ्नुहुनेछ र पर्यटनलाई पनि मध्यनजर गर्नुहुन्छ। कुन चाहिँ व्यक्तिले के गर्यो भन्दा पनि संस्थागत रूपमा जानुपर्छ। यहाँ हाम्रो परिपाटी त बडो मजाको छ। एउटा मच्छर मार्यो भने बाघ मारे जस्तो हामीले चाहिँ मिडियाले उचालेर चाहिँ कहाँ पुर्याएका हुन्छौँ। ती व्यक्तिले गल्ती गर्यो भने गल्ती भन्न सक्दिँदैनौँ हामी, आहा कति राम्रो भनेर ताली पड्काइदिन्छौँ। अनि त्यस्ता व्यक्तित्वहरूको मनोबल बढ्दै जान्छ। यदि त्यो ठाउँमा नेत्र काफ्ले पर्यो भने पनि, मैले गल्ती गरेँ भने पनि, मैले पहिले पनि यहाँहरूलाई मेरा कार्यालयमा चाहिँ यहाँहरूको भवन हुँदा पनि मैले भनेको थिएँ, यदि नेत्र काफ्ले सर्वै सर्वा होइन, नेत्र काफ्लेले पनि गलत गर्यो भने तपाईँहरूले बाटो हामीलाई देखाइदिनुपर्छ, यहाँनिर तपाईँले गलत गर्यो भनेर देखाउनुपर्छ। यहाँहरूले देखाएको करेक्सन गरेको ठाउँमालाई चाहिँ सुधारेर हामी अगाडि बढ्छौँ र यो अगाडि बढ्न यहाँहरूले नै प्रेरणा गर्नुभएको, यहाँहरूले नै चाहिँ त्यो ठाउँसम्म पुर्याउनु भएको छ, हामीलाई यहाँसम्म ल्याउनु भएको छ। त्यस कारणले गर्दा सबैलाई फेरि पनि हृदयदेखि नै धन्यवाद ज्ञापन गर्दै नवनिर्वाचित पदाधिकारीज्यूहरूलाई सहकार्य गर्नका निमित्त यहाँहरूलाई विशेष धन्यवाद सहित र पुरानो समितिहरूले यहाँसम्म ल्याउन अहोरात्र खटिएर गर्नुभएको योगदानको कदर गर्दै उहाँहरूलाई पनि हार्दिक आभार प्रकट व्यक्त गर्दै आजको यो दोस्रो अधिवेशनको बन्द सत्रको निर्वाचन मण्डलको सदस्यको हैसियतले यो कार्यक्रमलाई यही विसर्जन भएको घोषणा गर्छु। हवस्, धन्यवाद।
निर्विरोध रूपमा निर्वाचित अत्यन्त सहमतीय ढङ्गले अत्यन्त साह्रै राम्रो मित्रवत रूपमा अगाडि यहाँले निर्णय गर्नु भएको छ र निर्विरोध निर्वाचित हुनुभएको नामावली यहाँ प्रस्तुत गर्न गइरहेको छु। सम्पूर्ण साथीहरूको नामावली म उच्चारण गर्छु। नाम उच्चारण भएको साथीहरू चाहिँ यतातिर आएर उभिदिनु होला। अध्यक्षमा अशोक विश्वकर्मा र यहाँहरूको गडगडाट ताली आएन है, ल उभिदिनु पर्यो। उपाध्यक्षमा उमा राई, उमा चामलिङ, सचिवमा प्रोज्वल राई, सहसचिव अहिले खाली रहेको छ, कोषाध्यक्षमा विवेक श्रेष्ठ, त्यसै गरी सदस्य दिपेश याम्फू, त्यसै गरी सदस्य विज्ञान राई, त्यसै गरी सदस्य चन्द्र बान्तावा, त्यसै गरी राज लिम्बू, मोहन पिठा, सबै साथीहरू चाहिँ यता उभिदिनु है, निर्विरोध निर्वाचित हुनुभएका साथीहरू होइन। र त्यसै गरी सदस्य लाजेश राई, त्यसै गरी सदस्य नाम्जा भोटे र त्यसै गरी सदस्य सुभाष राई गरेर जम्मा 13 सदस्यीय कार्य समिति निर्विरोध निर्वाचित भएको छ। सम्पूर्णलाई बधाई भन्दै यो समिति हामी निर्वाचन मण्डलको तर्फबाट निर्विरोध निर्वाचित भएको घोषणा गर्दछौँ र सबैजनाले ताली बजाएर यसलाई चाहिँ अनुमोदन गरिदिन अनुरोध गर्दछु। अब के गर्ने? र अब साथीहरूको खदामा यहाँ केही छ? शपथ पनि छ। ओहो,
यहाँ पेज एउटा पेज छ है, लास्ट यहाँ सिग्नेचरै गराउनु पर्छ।
गराउँदा यहाँ छ, यहाँ सिग्नेचर गराउनु छ, नाममा गराउनु परेन। आज 11 गते होइन?
यो
आफ्नो नाम भन्ने, म वाचन गर्छु। सम्पूर्ण नवनिर्वाचित साथीहरूलाई यो शपथ ग्रहणमा सरिक हुन अनुरोध गर्दै म यहाँ शपथ ग्रहणको लागि भनिरहेको छु। जुन मैले भनेको उच्चारण गरेको शब्दलाई तपाईँले पिछा गर्नुहोला, फलो गर्नुहोला। र म पायो म भन्दाखेरि चाहिँ आफ्नो नाम भनिदिनु होला अनि आफ्नो पद कार्य समितिको अनि पद आफ्नो भनिदिनु होला। ल सुरु गरेँ मैले। आज मिति 2083 साल साउन 11 गते सम्पन्न। आज मिति 2083 साल साउन 11 गते सम्पन्न यस अनलाइन मिडिया एसोसिएसन नेपालको दोस्रो अधिवेशनबाट म तपाईँहरूको आफ्नो पद भन्नु, कार्य समितिको आफ्नो पद भनिदिनु होला। पदमा चयन भएकोमा निर्वाचन मण्डल संस्थाका सदस्यहरू, पर्यवेक्षकहरू सबैलाई साँची राखी यो शपथ लिन्छु कि मन, वचन र कर्मले संस्थाको हित चिताई विधान बमोजिम तोकिएको पदीय दायित्व एवं जिम्मेवारी सदा सर्वदा इमान्दार, वफादार रही पालना गर्नेछु। र धन्यवाद। र उहाँहरूलाई अब पूर्व निवर्तमान अध्यक्षज्यू हाम्रो निर्वाचन मण्डलको तर्फबाट आदरणीय दाजु नेत्र काफ्ले अनि मनिता बहिनीबाट चाहिँ बधाई ज्ञापन गरिदिन अनुरोध गर्दछु।
आज के छ कता अब?
अब
फेरि तिम्रो मेरो भेटाउन जानुपर्ने हो।
ल, सम्पूर्ण पदाधिकारीलाई शुभकामना बधाई ज्ञापन भइसकेको छ र यो क्रममा अब भने यो नवनिर्वाचित अत्यन्त सर्वसम्मत निर्वाचित भएर निर्वाचित हुनुभएको यो निर्वाचनबाट निर्वाचित यो पदाधिकारीहरूको तर्फबाट आफ्नो प्रतिबद्धता जाहेर गरिदिनु हुन र यो संस्थालाई अब आगामी दिनमा कसरी अगाडि बढाउन सकिन्छ भन्ने बारेमा आफ्नो प्रतिबद्धता मन्तव्य राखिदिनु हुन म आजका निर्वाचित अध्यक्ष अशोक विश्वकर्मालाई अनुरोध गर्दछु।
यस दोस्रो वार्षिक दोस्रो अधिवेशनको निर्वाचन मण्डलका संयोजकज्यूलाई हार्दिक धन्यवाद दिँदै अहिले भर्खरै यस अधिवेशनबाट हामी 13 सदस्य निर्वाचित भइसकेको घोषणा भइसकेको छ र हामी धेरै लामो भाषण त गर्न हामीलाई आउँदैन, हामी पक्कै पनि काम गरेर देखाउनेछौँ। हाम्रो प्रतिबद्धता यही नै भइरहेको छ, यही नै हुन्छ, हामी काम गरेर देखाउनेछौँ। र जति पनि हामीसँग जोडिनु भएको छ सम्पूर्ण सदस्यज्यूहरूलाई पनि बधाई दिन चाहन्छौँ र सम्पूर्ण सदस्यज्यूहरूलाई आत्मसात गर्दै हामी एकबद्धता गर्दै एकजुट बनाउँदै हामी आगामी दिनहरूमा लानेछौँ। स्थानीय सरकारहरूलाई हामीले गुहार्नुपर्ने ठाउँमा गुहार्दै, हामीले सरसल्लाह लिनुपर्ने ठाउँमा सरसल्लाह लिँदै हामी सबैसँग जोडिएर विभिन्न सङ्घ संस्थाहरूसँग जोडिएर स्थानीय सरकारदेखि लिएर हरेक क्षेत्रमा जोडिनुपर्ने सम्पूर्ण क्षेत्रहरूमा जोडिँदै हामी हाम्रो संस्थालाई अझै योभन्दा थप उचाइमा लाने हामी प्रतिबद्धता गर्न चाहन्छौँ। धन्यवाद।